साहित्यकार र भूराजनीतिक अध्येता बिचमा ठुलो अन्तर यसै पनि हुन्छ। तर पछिल्लो जेनजीको आन्दोलन पछाडि नेपाली राजनीतिमा नेपथ्यमा जे जस्ता बहसहरू चले ती बहसहरूलाई त्यो साहित्यिक क्षेत्रका मान्छेहरूले धेरै षड्यन्त्रको सिद्धान्तको रूपमा व्याख्या गरे। को मान्छेहरू चाहिँ यो षड्यन्त्रको सिद्धान्त अलि बढी अलापिराखेको छ, यो राग कसले अलापिराखेको छ भनेर यसो हेर्दै जाँदाखेरि म्याक्सिमम् मान्छेहरू साहित्यिक क्षेत्रबाट आएकाहरू देखिए। र जो मान्छे भू-राजनीतिको अध्ययन गरिराखेको छ, पोलिटिक्सको अध्ययन गरिराखेको छ, राजनीति शास्त्री छ, जसले भू-राजनीतिलाई नजिकबाट निहाल्ने, कूटनीति र सुरक्षालाई निहाल्ने प्रयत्न गर्छ, त्यस्ता मान्छेहरू बोलेको चाहिँ कम सुनिने। जस्तो सिकेलालहरूले लेखहरू लेखे, थुप्रो इन्टरभ्यूहरू, त्यस पछाडि सौरभहरू भए, वामपन्थी कोणबाट भरत दाहालहरू भए, होइन, अलिक अस्वीकार्य जस्तो, अलिक बढी प्रोभोक गरे जस्तो देखिए पनि कहीँ न कहीँ भूराजनीतिक अध्येताहरूले राजनीति कसरी गएको छ, शक्ति केन्द्रहरू कसरी खेलिरहेका छन्, होइन, भू-राजनीतिको मुख्य काम नै शक्ति केन्द्रहरू र चाहिँ राज्यको चरित्र कस्तो हुन्छ र शक्ति केन्द्रहरू कसरी खेल्छन्, भू-राजनीति भनेको भूगोलमाथि कसरी राजनीति भइराखेको छ, होइन, साना देशहरूको भूगोलमाथि ठुला देशहरूले कसरी राजनीति गर्छन्, कसरी इन्फ्लुएन्स गर्छन् भनेर अध्ययन गर्ने हो। त्यो साहित्यकारले भन्दा बढी त राजनीतिक कर्मी अथवा भू-राजनीतिक अध्येता अथवा विश्वविद्यालयको राजनीतिशास्त्रको प्रोफेसरले बढी जान्दछन् त। तर हाम्रोमा ठ्याक्कै उल्टो हुन्छ है। जो मान्छे राजनीतिशास्त्री हो उसले साहित्यका बढी कुरा गर्छ, जो मान्छे धेरै साहित्यकार साहित्य पढाउँछ अथवा साहित्य लेख्छ उसले भू-राजनीतिको र चाहिँ कूटनीति सुरक्षाको बारेमा विश्लेषण गर्छ। उल्टो हुन्छ नि त, विश्वास पनि गर्दैन फेरि एउटाले अर्कालाई। राजनीतिशास्त्रको बारेमा अथवा साहित्यको बारेमा जति साहित्यकारलाई, नेपाली साहित्यको अध्ययन गर्ने प्राध्यापकलाई थाहा हुन्छ, भू-राजनीति पढेको मान्छेलाई थाहा हुन्न क्या, हो नि। It's bitter fact. जति भू-राजनीतिको ज्ञान भू-राजनीतिक अध्येताहरूलाई, राजनीतिशास्त्रीहरूलाई हुन्छ, त्यो साहित्यकारलाई हुँदैन, त्यो कानुनी वेत्ताहरूलाई हुँदैन, लयरहरूलाई पनि हुँदैन। तर हाम्रोमा त्यो हुन्छ। त्यो काहीँ नभएको जात्रा हाँडी गाउँमै हुन्छ के, नेपालमै हुन्छ। हेर्नुहोस्, त्यसो हुँदा अहिलेको जेनजीको आन्दोलनमा जुन भू-राजनीति अगाडि बढिराखेको छ है, त्योभन्दा अगाडि त प्रधानमन्त्री सङ्घाई कोअपरेसन अर्गनाइजेसन र चाइनाको भिक्ट्री डे 80th victory day परेडमा उपस्थित भएर होइन, होहल्ला मचाएर, हङ्गामा मचाएर आएको हो नि। यो फ्याक्ट छ हामीसँग। यसलाई चाहिँ स्वीकार्न अलिक मान्छेहरूलाई, आम मान्छेहरूलाई गाह्रो परेको छ। हामी एमालेका कार्यकर्ता, हामी काङ्ग्रेसका कार्यकर्ता पनि होइनौँ है। हामी कुनै पोलिटिकली, स्पेसिफिकल्ली, इन्डिभिजुअल्ली कुरा गर्दाखेरि पर्सनल्ली होइन, I am not align with any political party right now. त्यसो हुँदाखेरि मलाई जसको बारेमा पनि बोल्दिन सजिलो छ है। म एमाले, माओवादी, काङ्ग्रेसमा चाहिँ आस्था राख्ने कुनै पोलिटिकल, स्पेसिफिक पोलिटिकल पार्टीमा र है केही आशा राख्ने हो भने मैले तिनीहरूको भाषा बोलिदिनुपर्छ कि। मलाई काङ्ग्रेस, एमाले, माओवादीको केही आश पनि छैन होइन, तिनीहरूले मलाई राजनीतिक नियुक्ति देलान् भन्नु पनि छैन। मलाई अहिले आउँदै गरेका अथवा बन्दै गरेका पोलिटिकल पार्टीले राजनीतिक नियुक्ति दिएर चाहिँ म भव्य मान्छे बन्छु भन्ने मलाई कहिल्यै लाग्दै लाग्दैन। मैले मेरो आफ्नो क्षमता है एकदम वृद्धि गर्न सकेँ होइन, विश्लेषणात्मक क्षमता वृद्धि गर्न सकेँ, म अगाडि आउन सकेँ भने म आफ्नै कारणले आउने हो। अरूले तान दिएर मेरो आउने क्यारेक्टरै होइन। कसैको क्यारेक्टर हुन्छ तर मेरो त्यो क्यारेक्टर चाहिँ होइन। त्यसो हुँदा भूराजनीतिमा जे देखिएको छ त्यसलाई चाहिँ स्वीकार गर्न हामी तयार बनौँ होइन। शक्ति केन्द्रहरू मुख्यतः नेपाल अहिले दुईटा विशाल शक्तिहरूको बिचमा छ। भारत चाहिँ नेपालको पुरानो, एकदम पुरातन होइन, एकदम ट्रेडिसनल इन्फ्लुएन्स भएको, नेपालमा निरन्तर संस्कृतिदेखि अर्थदेखि राजनीतिसम्म माइक्रो म्यानेजमेन्ट गर्ने देश हो। र भारत चाहिँ आज एउटा सुपर पावरको रूपमा तङ्ग्रिँदै गरेको, अगाडि बढ्दै गरेको देश हो। चीन नयाँ ग्रेट पावर हो। आज विश्वमा दुईटा चाहिँ अमेरिकालाई च्यालेन्ज गर्ने, अमेरिकाको चाहिँ युनिपोलार मुभमेन्टलाई, युनिपोलार अर्डरलाई च्यालेन्ज गर्ने र चाहिँ बाइपोलार बनाउने चाइना हो है। इकोनोमीमा मात्र होइन, मिलिट्री र टेक्नोलोजीमा पनि अहिले peer to peer competitor, neck to neck competition गरिरहेका छन्। उनीहरू आइबल टु आइबल उनीहरू एकले अर्कालाई च्यालेन्ज गरिरहेका छन्। त्यसो हुँदा नेपालमा चाहिँ चाइना जति ग्लोबल इन्फ्लुएन्स बढाउँदै जान्छ उसको नेपालमा चाहिँ त्यति प्रभाव विस्तार हुँदै जाने हो। भारतसँग प्रतिस्पर्धा गर्ने प्रभावको हिसाबले आज पनि छैन, किनकि भाषा सबैभन्दा महत्त्वपूर्ण हुन्छ। हिन्दी भाषा, मैथिली भाषा, भोजपुरी भाषा जो नेपाल र इन्डियाको बोर्डरमा सबैभन्दा बढी बोलिन्छ र इन्डियामा पनि त्यो भाषा बोल्ने जनसङ्ख्या नेपालको बोर्डरमा झन्डै 50 करोड छ है। त्यसो हुँदा नेपालमा त देशैभरि चाइनिज भाषा बोल्नेहरूको सङ्ख्या 20,000 पनि छैन होला। त्यो हुँदा भाषाको हिसाबले पनि चाहिँ चाइनाले नेपालमा कम्पिटिसन तत्कालै गर्न सक्ने अवस्था छैन है। तर उसले आर्थिक एङ्गलबाट तर इन्डियाभन्दा धेरै गुणा चाहिँ ठुलो अर्थतन्त्र भएको देश हो नि त, 5 गुणा, झन्डै 5 गुणा अर्थतन्त्र ठुलो छ चिनको। उसको चाहिँ बेल्ट एन्ड रोड इनिसिएटिभ भनेको ग्लोबल डोमिनेन्स कायम गर्ने चाहिँ प्रोजेक्ट हो, मेगा प्रोजेक्ट हो र अहिलेसम्म 1000 बिलियन अमेरिकन डलर त खर्च गरिसक्यो। नेपालमा चाहिँ त्यसको एक सुका पनि चाहिँ आएको छैन। उसले चाह्यो भने ठुलो लगानी नेपालमा गर्न सक्छ। इभन इन्डिया चाइनामा भर पर्ने अवस्था छ अर्थतन्त्रको प्रविधिको हिसाबले होइन। त्यो नल्याउने हो भने इन्डियाले पनि चाहिँ तपाईँ अगाडि बढ्न सक्ने इकोनोमिक ग्रोथलाई चाहिँ त्यो मोमेन्टमलाई सस्टेन गर्न सक्ने सम्भावना छैन। त्यसो हुँदा चीन नेपालमा हिजो र आज र भन्दा भोलि उसको प्रभाव क्षेत्र होइन, उसको प्रभाव बढ्दै जाने हो। चीनमा पढ्न जाने विद्यार्थीहरूको सङ्ख्या हेर्नुहोस् त अहिले कति धेरै बढिराखेको छ, ठुलो छ नि निरन्तर होइन। तपाईँ चाहिँ biotech sector, engineering, computer, artificial intelligence सेक्टरमा चाहिँ अमेरिकाको चाहिँ टप युनिभर्सिटीहरूभन्दा अथवा ग्लोबल ऱ्याङ्किङमा चाहिँ सिङ्वा युनिभर्सिटी सबैभन्दा अगाडि छ कम्प्युटर साइन्समा, इन्जिनियरिङमा आज है। त्यसो हुँदा जति धेरै विद्यार्थीहरू पढ्न चाहिँ चीन जान्छन् अथवा जति धेरै भाषाको प्रभाव बढ्दै जान्छ त्यति नेपाली समाजमा चाहिँ चीनको प्रभाव पनि बढ्दै जाने हो। यो निरन्तर बढ्दै जाने हो, अब घट्दैन। हिजो भारतको एकल प्रभुत्व थियो नेपालमा, उसले हरेक क्षेत्रमा चाहिँ राज गर्थ्यो, अब त्यो प्रभुत्व निरन्तर घट्दैछ है। अमेरिका पनि थियो, अमेरिका त हाम्रो आकाशीय होइन, धेरै टाढाको 4-5 हजार किलोमिटर चाहिँ दूरीको देश हो, तर ग्लोबल डोमिनेसन चाहिँ संसारभरि अमेरिकाको 700 भन्दा बढी देशहरूमा त सैन्य अखडा नै छ, उसको इकोनोमी संसारभरि फैलिएको छ होइन। आजको ग्लोबलाइजेसन, लिबरलाइजेसनको सबैभन्दा ठुलो पर्पोनेन्ट प्याट्रियार्क भनेको अमेरिका हो। त्यसैको बेसमा संसारले यति धेरै प्रगति गरेको हो है। यति अगाडि संसार कसरी आयो? अमेरिकाको ब्युटी भनेको त्यहाँको चाहिँ भाइब्रेन्ट इकोनोमी हो, सिभिल सोसाइटी हो, त्यो नेपालले पनि अवलम्बन गरेको हो। त्यही भएर अमेरिकालाई नेपालले टाढा राख्नै सक्दैन। यसैले नेपाल तिनवटा देशहरूको भू-राजनीतिको केन्द्र हो कि हामीले तिनवटै देशहरूलाई इक्वेल, कतिपय सन्दर्भमा हामीले इक्वेल प्रायोरिटी दिनुपर्छ। तर छिमेकी भएको कारणले अझै मुख्य प्राथमिकता, एकदम निकटको प्राथमिकता चीन र भारतलाई दिनुपर्छ र भारतको प्राथमिकतालाई अझै बढी खास महत्त्वका साथ भारतसँग कूटनीति र चाहिँ अन्तर्राष्ट्रिय सम्बन्धलाई व्यवस्थापन गर्नुपर्छ। किनकि 50 करोड जनसङ्ख्या छ नि त्यहाँ त। नेपालको सिमानासँग जोडिएको भारतका 4-5 वटा प्रान्तमा झन्डै 50 करोड जनसङ्ख्या छ। त्यो जनसङ्ख्या अर्थतन्त्रमा सबैभन्दा ठुलो भूमिका विकासमा, ग्रोथमा, समृद्धिमा अर्थतन्त्रले राख्छ कि। अनि भारत भनेको त त्यो ठाउँ भनेको त नेपालको सबैभन्दा ठुलो बजार हो, भारत पनि ठुलो बजार हो। तर हामी वृद्धि हुँदै जाँदा, विकास हुँदै जाँदा, हामीले उद्योग धन्दा कल कारखानामा चाहिँ प्रोग्रेस गर्दै जाँदा हामीले निकास गर्ने ठाउँ कहाँ हो? हाम्रो निकास गर्ने ठाउँ भनेको त बिहार हो, उत्तर बङ्गाल, उत्तर प्रदेश हो, पश्चिम बङ्गाल हो, उत्तराखण्ड हो, चीन त होइन। चीन त म्यानुफ्याक्चरिङ सेक्टरमा भारतले पनि कम्पिटिसन गर्न सक्दैन। आज अमेरिकाले कम्पिटिसन गर्न नसकेको हो, हामीले कम्पिटिसन गर्ने भन्ने त हुँदैन। तर हाम्रो चाहिँ आधार क्षेत्र, हाम्रो विकासको आधार हो भारत भनेको। त्यसो हुँदा भारतको चाहिँ सुरक्षादेखि संस्कृतिदेखि हरेक क्षेत्रलाई नेपालले गहिरो गरी बुझिदिनुपर्छ। म भारतसँग चाहिँ कहीँ रिलेटेड छैन, फेरि म बढी चिनको बारेमा लेख्छु, भारतको बारेमा पनि लेख्दिनँ। म पनि भारतीय विस्तारवाद मुर्दाबाद भन्ने टाइपको मान्छे हुँ एउटा जमानामा है। तर मलाई अहिले भू-राजनीतिको अध्ययन गर्दा, भू-राजनीतिको विद्यार्थी बन्दा, सुरक्षा कूटनीतिको विद्यार्थी बनेर अध्ययन गर्दा मलाई चाहिँ त्यो लाग्छ। त्यसो हुँदा जेनजीको मुभमेन्टमा चाहिँ ठुलो भू-राजनीति छ होइन, अथवा यस पछाडिको मुभमेन्टमा ठुलो भू-राजनीतिक गतिविधि चलखेल भइराखेको छ। यसलाई सुरक्षा क्षेत्रका चाहिँ जिम्मेवार अहिले बालवालाहरूले पनि स्वीकारेका छन्। जस्तो अनलाइन खबरमा बसन्त बस्नेतहरूले होइन, 8-10 जना सुरक्षा क्षेत्रका नेपाली सेना, सशस्त्र प्रहरी जनपद लगायत चाहिँ इन्टेलिजेन्सी ब्युरोका व्यक्तित्वहरूसँग होइन, अधिकृतहरू अधिकारीहरूसँग छलफल गर्दाखेरि पनि उनले भनेका छन्, नेपालमा चाहिँ सबैका स्वार्थहरू मिलाउँदाखेरि चाहिँ जेनजीको मुभमेन्ट पछाडि बन्ने सरकार चाहिँ अलमलमा परेको भनेर उनीहरूले भनिराखेका छन्। त्यसो हुँदा भू-राजनीति एकदम अझै गहिरिँदो छ, अझै चर्किँदै जान्छ। मैले भनिराखेको छु, विश्व युनिपोलर मुभमेन्टबाट बाइपोलर मुभमेन्टमा, मल्टिपोलर मुभमेन्टमा जाँदा स्फियर अफ इन्फ्लुएन्स एकदम तीव्र भएर जान्छ। सबैले आफ्नो प्रभाव क्षेत्र कायम गर्न चाहन्छन्। नेपाल त्यो प्रभाव क्षेत्रभित्र, नेपालमा त नेपालको टेरिटोरियल इन्टिग्रिटी है, नेपालको सोभरेन्टीमा चाहिँ उनीहरूले आँच पुर्याउने, सर्लक्क निल दिने भन्ने होइन के। जस्तो चिनले चाहिँ नेपालमा चाहिँ किन आफ्नो प्रभुत्व बढाउन चाहन्छ भने अमेरिकनहरूले चाहिँ सिन्जियाङदेखि लिएर तिबेतसम्म चाहिँ मानवाधिकार भायोलेसन छ भनेर भन्छन्, जिनोसाइड छ भनेर भन्छन् नि त। कत्लेआम गरेको छ चिनले चाहिँ उइगुरहरूको, तिबेतिनहरूलाई देश निकाला गर्यो, दलाई लामा लगायतका मान्छेहरूलाई। संयुक्त राष्ट्रसङ्घमा कसैले मुद्दा हाल्यो भने चिनको पक्षमा चाहिँ सहयोग गर्नु उभिन्छ नेपाल भनेर चिनले यति धेरै लगानी गर्ने हो क्या नेपालमा। भारतले किन त्यसो गर्छ भन्दा भारत चाहिँ संयुक्त राष्ट्रसङ्घको चाहिँ सुरक्षा परिषदको चाहिँ स्थायी सदस्य बन्न चाहन्छ। भोलि त्यहाँ मतदान हुँदाखेरि चाहिँ नेपालले चाहिँ भारतको पक्षमा मतदान गरिदियोस्। है, कति महत्त्वपूर्ण छ है विषयवस्तुहरू हेर्दाखेरि त हामीलाई मेसै छैन नि त होइन। यो लेम्यानको एङ्गलबाट बुझ्न सकिन्छ सकिन्न नि त, के भएको छ किन यो हो भन्ने आ हो होइन, सकियो। त्यसो हुँदा यस्ता महत्त्वपूर्ण विषयहरूको कारणले चीन र भारत नेपालमा आइरहेका छन्। अमेरिका पनि आफ्नो प्रभुत्व नघटोस्, ग्लोबल डोमिनेन्स उसको नघटोस् भन्ने चाहन्छ र यसलाई चाहिँ हामीले त्यसरी बुझ्नुपर्छ। र साहित्यका विद्यार्थीहरूले, साहित्य अनुरागीहरूले, साहित्यकारहरूले, प्राध्यापकहरूले चाहिँ यसरी बुझ्नु पर्यो क्या है, तपाईँहरूको यो क्षेत्र होइन, तपाईँहरूको यो क्षेत्र नभइसके पछाडि रुचि राख्ने कुरा स्वाभाविक छ, तर यो क्षेत्रका विज्ञहरूले, यसका अध्येताहरूले, यसका स्कलरहरूले के भन्छन् त्यसलाई आत्मसात गर्नु पर्यो नि त। तपाईँहरू आफै जान्ने बनेर चाहिँ षडयन्त्र मात्रै भएको छ। ए मान्छेहरू फलानु चाहिँ सिकेलाललाई पनि षड्यन्त्रकारी, अर्कोलाई पनि षड्यन्त्रको सिद्धान्त रच्यो होइन, गोविन्द केसीलाई पनि षड्यन्त्रको सिद्धान्त रच्यो। थ्योरिटिकल्ली कुरा गरिराखेको छु नि त म त। Sphere of influence, security dilemma, international पोलिटिक्समा यी टर्म्सहरू चाहिँ फर्काएर हेर्नुहोस् त के के भाषा लगाउँछ। अब अहिले त चाहिँ इन्टरनेसनल रिलेसनमा चाहिँ जेफ्री स्याक्सले स्फियर अफ इन्फ्लुएन्सको ठाउँमा स्फियर अफ सेक्युरिटी भनेर चाहिँ उनले लिएर आइरहेका छन्। यस्ता धेरै विषयवस्तुहरू छन्। त्यसो हुँदा जेनजीको आन्दोलन पछाडिका यावत घटनाक्रमहरूमा भूराजनीतिक गतिविधि, चलखेल होइन, शक्ति केन्द्रहरू नेपालमा जसरी जमेर लागिरहेका छन् यो यथार्थ हो। र यसलाई कसरी काउन्टर गर्ने, जमेर आएका छन् भनिसके पछाडि चाहिँ यसलाई काउन्टर गर्ने चाहिँ काउन्टर पोलिसी, काउन्टर स्ट्राटेजी चाहियो होइन। त्यसको लागि चाहिँ इकोनोमीमा हामीले कन्ट्रिब्युसन के गर्ने हो, बलियो अर्थतन्त्र र बलियो सेना नभइकन चाहिँ हामीले काउन्टर गर्न सकिन्न। आजको विश्वमा सेनाको स्वरूप होइन, लडाइँको स्वरूप बदलिएको छ। 500 रुपियाँ, 500 पर्ने डलर, 500 डलरको एउटा ड्रोनले 110 मिलियन पर्ने एउटा फाइटर जेटलाई चाहिँ ठाउँको ठाउँ चाहिँ ध्वस्त बनाइदिन सक्छ। हामीलाई फाइटर जेट चाहिएन नि त, 500को ड्रोनले यत्रो काम गर्दो रहेछ भने हामीले मोडर्नाइजेसन कहाँनिर गर्ने हो? प्रविधि सेक्टरमा युनिभर्सिटीका रिसर्च डिपार्टमेन्टहरूलाई के बनाउने हो? फिजिक्स डिपार्टमेन्टलाई, केमिस्ट्री डिपार्टमेन्टलाई, इन्जिनियरिङ युनिभर्सिटीलाई, कलेजहरूलाई के बनाउने हो? आर्टिफिसियल इन्टेलिजेन्सलाई कसरी चाहिँ मिलिटरी सेक्टरमा युज गर्ने हो? छ पोलिसी त चाहियो होला नि। त्यो महावीर पुन चाहिँ इनोभेसन सेन्टरको मान्छे प्रधानमन्त्री भएको छ, त्यसलाई भन्नु पर्यो नि त होइन, नत्र हामीलाई चाहिँ छोडिदिनु पर्यो। यो देश कसरी बनाउनु पर्छ, कसरी अगाडि लैजानुपर्छ, भारत, चाइना, अमेरिका जस्ता चाहिँ ठुला शक्ति केन्द्रहरूलाई, सुपर पावरहरूलाई, ग्रेट पावरहरूलाई कसरी इङ्गेज गराउने, कसरी ब्यालेन्स गर्ने भन्ने त्यो हामीले अध्ययन गरेका छौँ, नजिकबाट हामीले देखेका छौँ। त्यसो हुँदा अब देश यतातिर जान्छ र लैजानुपर्छ, यो हाम्रो दायित्व हो। यो तपाईँ हामी अलिकता बढी चाहिँ यसमा केन्द्रित बनाउँ। धन्यवाद।